ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। समाधान दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विश्व धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष यो पुरुषोत्तम महात्म्यको तृतीय अध्याय लिएर उपस्थित भएको छु। सर्वप्रथम हामी पुष्पाञ्जली गरौँ। यहाँहरूले पनि यदि फुल छ साथमा भनेदेखि लिनुहोला, नभएदेखि चाहिँ मनले भगवान्लाई सम्झिनुहोला है। हरि ओम महायं ब्रह्मा वरुण रुद्रमरुतस्तन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमो पञ्चदैर् गायन्त्यं सामगाः। ध्यानवस्थितगतेन मनसा पश्यन्त्यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिलोचन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वस्तुमे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालां पङ्गुल्यं गयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिहं। नारायणं नमस्कृत्यं नरं चैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पजुवानि द्रोजानि तानि पुष्पाञ्जलिर्मे तु सुखाय नित्यं। मन्त्र पुष्पाञ्जलि समर्पयामि। ओम राधा सहित पुरुषोत्तम भगवानाय नमः। पुरुषोत्तम भगवानको जय, राधा सहित पुरुषोत्तम भगवानको जय। कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं। यो पुरुषोत्तम महात्म्यको तेस्रो अध्यायमा प्रवेश गर्नुभन्दा पहिला दोस्रो अध्यायमा हामीले के सुन्यौँ भनेदेखि दोस्रो अध्यायमा नारद ऋषिले हामी यो संसारमा मैले घुमी हेर्दाखेरि यो कथा चाहिँ 88,000 मुनिहरूलाई सुत पौराणिकले बताउँदै हुनुहुन्छ है, उहाँले बताउनु भएको कथा हो। र मान्छेहरू काहीँ दुखी छन्, काहीँ गरिब छन्, काहीँ लुला छन्, काहीँ लङ्गडा छन्, काहीँ छोरछोरी भएर दुःख पाछन्, काहीँ छोरछोरी नपाएर दुःख पाछन्, कोही बोल्न सक्दैनन्, कोही छोरछोरी बोल्न नसक्ने अवस्थामा छन्, कहिले कुनै किसिमको दुःख छ, कहिले कुनै किसिमको दुःख छ। दुःखै दुःख पाएको मैले धेरै देखेको छु। कोही धन भएर दुःख छन्, कोही धन नभएर दुःख छन्, कोही लुला लङ्गडा, कोही खोरन्डो, कोही आँखा नदेख्ने, कोही अपाङ्ग छन्, कोही लाटा छन्। यिनीहरूले कसरी सुख पाउन्? कुनै एउटा उपाय त होला नि भनेर भगवान नारायणसँग जुन बद्रिका आश्रममा हुनुहुन्थ्यो, सिद्ध पुरुषहरू सिद्ध योगीहरूको स्थानमा साथमा बस्नुभएको भगवानलाई सोध्नु भएको थियो हैन। त्यसपछि अब सोध्ने क्रममा सोधिसक्नुभयो र दोस्रो अध्याय हाम्रो समाप्त भयो। अब तेस्रो अध्यायमा के हुन्छ भन्ने कुरा सर्वप्रथम चाहिँ हामीले यसको पहिला महात्म्यको संस्कृतमा यो श्लोकहरू यो सुनौँ, त्यसपछि भगवानले के उत्तर दिनुभयो भन्ने कुरा तेस्रो अध्यायमा म विस्तार गर्नेछु है त। यहाँले एकाग्रचित्त गरेर यो पाठ चाहिँ सुन्नु होला है, यो पाठ चाहिँ सुन्नुपर्छ है। भगवानको ऋषिको भगवानको संवादहरू हो यो है त, सुन्नु होला। अथ तृतीयोध्याय। ऋषय ऊचु नारायणो नरसखा यदुवाच शुभं वच महाभाग तन्नो वद सविस्तराम।
सुतोवाच नारायणो वचो रम्यो श्रूयतां द्विजसत्तमा यदुक्तं नारदायैतत् प्रवक्ष्यामि यथा श्रुतं। श्रीनारायण उवाच श्रीनारद वक्ष्यामि यदुक्तं हरिणां पुरां राज्ञे युधिष्ठिरा एवं श्रीकृष्णेन महात्मना। एकदा धार्मिको राजा अजातशत्रु युधिष्ठिर द्वितीय पराजितो दुष्टैर्धातराष्ट्रैः स छलप्रियै समक्षम् अग्निसम्भूता कृष्णा धर्मपरायणा दुशासेन दुष्टेन कचित् स्वादाय कर्षिताः। आकृष्टानि च वासांसि श्रीकृष्णेन सुरक्षिता पश्चात् राज्यं परित्यज्य प्रयातां काम्यकं वनम्। अत्यन्त क्लेशमापन्ना पार्थां वन्यफलासीन विश्वकचाचितां सर्वे राजा इव वनौकस। अथ तान् दुःखितान् द्रष्टु भगवान् देवकी सुत जगाम काम्य कवनं मुनिभिः परिवारिता। तं दृष्टां सहसोत्थस्तु हृदयां प्राणनिवा आगतान् पार्था सम्बजिरे प्रीत्या श्रीकृष्णं प्रेमविह्वला। ते च अनिनमतां भक्त्यां यमौ हरिपदाम्बुजे द्रौपदीं तं ननामासु शनैः शनैः रतन्द्रिता। तान् दृष्ट्वा दुःखितान् पार्थान् रौरव जिनवाससं धूलिर्वीरधूसरान् रुक्षान् सर्वतः कचसंयुतान्। पाञ्चाली मयि तन्वङ्गी तादृशीं दुःखसंवृतां तेषां दुःखम् अतीवोग्रं दृष्ट्वैवाम् अतीव दुःखिता। धातराष्ट्रं दग्धुकामो भगवान् भक्तवत्सल चक्रे कोपं स विश्वात्मां भुवङ्ग कुटिलेक्षण। कोटिकालकरालस्यं प्रलया अग्निरिवोत्थितान् तित सन्दष्टौ अष्टपुष्ट प्रोचे त्रिलोकी ज्वलयन्निव। सीतावियोग सन्तप्तं साक्षात् दाशरथि यथा तमालोक्यं तदा वीरो विवशूर जायत विपथु। उत्थान कृष्णतुष्टाम बद्धाञ्जलि पुटं भियां धर्मानुमोहित शीघ्रं द्रौपद्या च तथा परै। अर्जुन उवाच हे कृष्ण जगतानाथ नाहं जगद्बहि त्वमेव जगतां पाता मामनं पश्य कथं प्रभो। यच्चोपातिन नैव व्रणपतन भवेत् किं तत्कोपेन न भवेत् को वेत्ति किं भविष्यति। क्रोधसंहर संहर्तर स्तात तात जगत्पते त्वद्विधानां च कोपेन जगत् प्रलयो भवेत्। वन्दे त्वां सर्वतत्त्वज्ञं सर्वकारणकारणं वेदवेदाङ्गबीजस्य बीजं श्रीकृष्ण ईश्वरं। त्वमीश वरो सृज सर्वं जगदेतत् चराचरं सर्वमङ्गलमाङ्गल्यं बीजरूप सनातन। सकथं स्वकृतं हन्यात् विश्वमेका अपराधतः मशकान् भस्मसात् कर्तुं को वा दहति मन्दिरं। श्रीनारायण उवाच इति विज्ञाप्य श्रीकृष्णं फाल्गुन पारवीरः बद्धाञ्जलि पुटो भूत्वा प्रणनाम जनार्दनम्। सुत उवाच हरिक्रोधं तिरस्यासु सौम्यं भुच चन्द्रमा इव समालक्ष्यं तदा सर्वे पाण्डवा स्वास्थ्यमागता। प्रीत्युत फुल्लमुखा सर्वे प्रणेमु प्रेमविह्वला श्रीकृष्णं पूजां यां च कुर्वन्यैर मूलफलादिभिः। श्रीनारायणोवाच ततः प्रसन्नं श्रीकृष्णं शरण्यं भक्तवत्सलं विज्ञाय वनतो भूत्वा बृहत् प्रेम परिप्लुत। बद्धाञ्जलिर्गुडाकेशो नामं नामं पुनः पुनः तं तथा कृतवान् प्रश्नं यथा पृच्छति यं भवान्। श्रुत्वैवं भगवान् दद्यौ मुहूर्त मनसा हरि ध्यात्यं स्वास्य सुहृद्वर्गं पाञ्चाली च धृतव्रताम्। प्रसन्नवदन कृष्ण सर्वलोके हिते रत उवाच भवतां श्रेष्ठ पाण्डवानां हितं वच। श्रीकृष्ण उवाच शृणु राजन् महाभाग विवत्सो हृदय रियथ मदवच। अपूर्वम् अयं कृत प्रश्नो नोत्तरं वक्तुमुत्सहे। एष गुह्यतरो लोके ऋषीणामपि दुर्घट तथापि वत्से मित्रत्वाद् भक्तत्वाच्च तवार्जुन। तदुत्तरम अतीवोग्रं क्रमतः शृणु सुव्रतः। मध्वादयश्च ये मासां लव पक्षाश्च नाडिका यामास्त्रीयामा ऋतवो मूर्तान्ययने उभे हायनं च युगन्निवं परार्ध अन्ता परिचये। नद्योण वरदां कूपां वापि पल्लव निर्झरां लतौषधि दुमाश्चैव तोकसारां पादपाश्चै वनस्पति पुरग्राम गिरय पत्तनानि च एते सर्वे मूर्तिमन्तः पूज्यन्ते स्वात्मनो गुणैः। न तेषां कश्चित् व्यस्ति यपूर्वं स्वामी वर्जितं स्वे स्वे अधिकार सततं पूज्यन्ते फलदायिनः। स्वस्वामी योग माहात्म्यत सर्वं सौभाग्यशालिन अधिमास समुत्पन्नं कदाचित् पाण्डुनन्दन। तमुचु सकला लोका असहायं जुगुप्सितम् अनर्हो मलमासोऽयं रविसङ्क्रमवर्जितः। अस्पृश्यो मलरूपत्वात् क्षुभे कर्मणि गरितः श्रुत्वैतद् वचनं लोका निरुद्योगो हतप्रभ। दुःखान्वितो अतिखिन्नात्मा चिन्ताग्रस्तैकमानसः मुमूर्षर भवेत् तेन हृदयेन विधूयता। किं कर्तव्य विमूढात्मा नैवोपायं तु जानता पश्चात् धैर्यं समालम्ब्य मामसौ शरणं गतः। प्राप्तो वैकुण्ठभवनं यत्राहमवसं नरा अन्तर्गृहं समागत्य मामसौ दृष्टवान् परम्। अमूल्यरत्नचिते हेम सिंहासने स्थितं तदानीं मामसौ दृष्टं दण्डवत पतितो भुवि। प्राञ्जलि प्रयुतो भूत्वा मुञ्चन्न सुनिनेत्रतः वाचां गद्गदया सौम्यं भवासे धैर्यमुद्भवन् भवन् भवन्। सुतोवाच इत्युक्ता बदरीनाथो वीरराम महामुनि तच्छ्रुत्वा पुनरेवाह नारदो भक्तवत्सलः। नारदवाच इत्थं गत्वा भवनमलं पूर्णं रूपस्य विष्णोर्भक्ति प्राप्यं जगत्कहरं योगिनां मत्यगम्यं यत्रैवास्ते जगद्भयदो ब्रह्मरूपो मुकुन्द तत्पादाब्जं शरणमधिग सोधिमासं किमुचे। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये अधिमासस्य वैकुण्ठ प्रायणं नाम तृतीयोऽध्याय। कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं। अब भगवान पुरुषोत्तम भगवानको जय भन्दै हामी तेस्रो अध्याय प्रवेश गर्छौँ है त। अब तेस्रो अध्यायमा ऋषिहरूले भने, हे सुतजी, नरका मित्र नारायणले नारदजीलाई जो कल्याणकारी वचन भन्नुभयो त्यो वचन चाहिँ हामीलाई पनि विस्तारपूर्वक सुनाउनुहोस्। तब सुतजीले भन्नुभयो, हे ब्राह्मण श्रेष्ठ हो, नारदलाई नारायणले जुन सुन्दर वचन भन्नुभएको थियो त्यो वचन मैले जस्तो सुनेको छु त्यस्तै भन्दछु, सुन्नुहोस्। र नारायणले भन्नुभयो, हे नारद, उहिले महात्मा हरि भगवानले श्रीकृष्णले राजा युधिष्ठिरलाई जुन कुरा भन्नुभएको थियो त्यो जस्ताकै तस्तै म तिमीलाई भन्छु, सुन। र एउटा समयको कुरा हो, अजात शत्रु भनेको शत्रु कोही नभएका धर्मात्मा राजा युधिष्ठिरलाई पनि यहाँहरूले हेर्नु भएको छ, त्यही धृतराष्ट्रका दुष्ट छोराहरूले चाहिँ के गरे त भनेदेखि छल गरेर शकुनी सहित भएर छल गरेर जुवामा हराए। र त्यो अग्निकुण्डबाट उत्पन्न भएकी जुन द्रौपदी थिइन् ती द्रौपदीलाई निर्वस्त्र बनाउने उद्देश्यले तिनीहरूको चिरहरण पनि गरे।
र दुष्ट दुशासनले चाहिँ आफ्नो भाउजूलाई, महारानीलाई जगल्ट्याउँदै ल्याएर चाहिँ घिसारेर त्यो सभामा ल्यायो। त्यहाँ सभामा ल्याउँदाखेरि कसैले केही बोलेन, बोल्ने विदुर एकजना थिए, अरू कसैले बोलेन, कोही पनि भनेन, कसैले केही भन्न सकेन। निर्वस्त्र गर्नुपर्छ भनेर लुगा तान्न थाल्यो। भगवान् श्रीकृष्णले त्यो द्रौपदीको लाज बचाउनु भयो। र त्यसपछि उनीहरूलाई छल गरेर चाहिँ जङ्गल पठाइयो, अथवा चाहिँ 12 वर्षको जङ्गलको बास, 1 वर्ष अज्ञातवास। त्यो अज्ञातवासमा केही गरी उनीहरूले चिने भनेदेखि फेरि अर्को 12 वर्षको वनवास भनेर त्यसरी दुर्योधन लगाएका ती धृतराष्ट्रका छोराहरूले त्यसो गरे र धृतराष्ट्रले नै आदेश दिए। त्यहाँ जङ्गल पुगेपछि ती राजकीय सम्मानमा राजाका छोराहरू तिनीहरू त्यसरी राजकुमारहरू बसिरहेका घरमा एउटा सिनको सुत्ता नभाँच्या मान्छेहरूलाई कति गाह्रो भयो, ज्यादै दुखित भयो उनीहरू। न लुगा छ, न खाने चिज छ, वनमा कोही कन्दमूल फलफुल भन्ने बेला त्यो पनि पाइँदैन, पानी पनि खानु पाइँदैन। तिनीहरू जिउभरि रौँ रौँ ढाकेर जङ्गली हात्ती जस्तै देखिन थाले। यिनै दुःखै पाण्डवहरूलाई हेर्नको निम्ति एक दिन भगवान् श्रीकृष्ण देवकीका पुत्र भनेर लेखिएको छ यहाँ, उहाँहरूको त्यो काम्यक वनमा गएका थिए, त्यो काम्यक वनमा जानुभयो। ती त्यहाँ गएपछि ती पाण्डवहरूले भगवान्लाई देखेर मरेको शरीरमा प्राण आए जस्तै क्या, ओहो खुसी भइन्छ नि, प्रभु हजुर सवारी भयो भनेर सबैले जराजर उठे, भगवान्लाई दण्डवतपूर्वक दर्शन गरे, साष्टाङ्ग दण्डवत गरे, अङ्कमाल गरे, दुवै चरणमा ढोगे। त्यो द्रौपदी पनि जराजर उठेर आइन् र भगवान्लाई ढोगिन् र त्यो मृगको छाला शरीरमा बेरेका छन्, धुलै फुस्रो भएको छ, शरीरभरि रौँ रौँ छ है, तिनीहरूको झ्याप्लाङ झुपुङ कपाल पालेको छ। त्यस्तो दुखी पुत्रहरूलाई देखेर अनि द्रौपदीको त्यो दुब्लो शरीर देखेपछि भगवान् श्रीकृष्ण अत्यन्त खिन्न हुनुभयो। आफ्ना भक्तहरूलाई माया गर्ने, अब यस्तो दुःख दिने ती धृतराष्ट्रका छोराहरूलाई म चाहिँ भस्म पारिदिन्छु भनेर अत्यन्त भगवान् रिसाउनु भयो, भयङ्कर क्रोध गर्नुभयो उहाँले। र भयङ्कर त्यो करोडौँ कालको मुख जस्तै, कालको मुख जस्तै दन्दनाउँदो भयङ्कर रूप देखियो उहाँको। ओठलाई पनि कटकट काट्नु भएको छ र अब त्यो संसारै दग्ध गराइदिन लाउनु भयो कि भगवान्ले। जसरी सीता हरणको बेलामा वियोगले सन्तापिएका, वियोग पनि अब सन्ताप पनि भएको भगवान् रामचन्द्र क्रुद्ध हुनुहुन्थ्यो नि, त्यस्तै नै त्यो भगवान् त्यत्तिकै रिसाउनु भयो, कालो हुनुभएको छ, झरझर हुनुभएको छ अनुहार। त्यस देखेपछि अर्जुनले थरथर काँप्यो अर्जुन र धर्मराज युधिष्ठिर अरू द्रौपदीहरू पनि हतपत उठेर भगवान् कृष्णलाई प्रसन्न पार्नको निम्ति स्तुति गर्न थाले। अर्जुन, हे प्रभु, हे जगतका नाथ, यो जगतबाट हामी पनि बाहिर छैनौँ, तपाईँ नै जगतको रक्षा गर्नेवाला हुनुहुन्छ। अब हजुरले नै यसरी क्रोध गर्नुभयो भनेदेखि चाहिँ हजुरको क्रोध ले त ब्रह्माको पनि पतन हुन्छ, क्रोधले के हुन सक्दैन र? हे प्रभु, यो क्रोधलाई हजुरले चाहिँ शमन गरिदिनुहोस्। हे पिता, हजुर त जगतका पिता हुनुहुन्छ, सम्पूर्ण तत्त्व जान्ने हुनुहुन्छ, सबै वस्तुहरूका कण कणमा हुनुहुन्छ, वेद र वेदाङ्ग त हजुरको बिचमा नै छन्। हे प्रभु, हजुर सृष्टिकर्ता हुनुहुन्छ, यो सारा संसारलाई नै हजुरले सृष्टि गर्नुभएको हो, तपाईँ नै सबै प्रकारको मङ्गलदायी पनि हुनुहुन्छ, सनातन धर्मको बीजरूप पनि हजुर नै हुनुहुन्छ। र एउटाको अपराधका कारण यो आफैले सिर्जना गरेको विश्वलाई चाहिँ नाश गर्न योग्य छैन प्रभु। उहाँ भन्नुहुन्छ, लामखुट्टालाई डराउनलाई कसैले आफ्नो घरमा नै आगो लगाउला त भनिसकेपछि ती अर्जुन लगायत पञ्चपाण्डवको बिन्ती सुनेपछि भगवान अब नारायणले भन्नुहुन्छ, यस्तो निवेदन गरे, यति चाहिँ भगवानलाई क्रोधलाई हटाउनलाई यतिसम्म चाहिँ उनले कोसिस गरे कि भगवानलाई पनि ढोगे उनले, जनार्दनलाई ढोगिदिए, नारायणले भन्नुभएको। र सुधाजी भन्नुहुन्छ, त्यसपछि भगवानले तुरुन्तै क्रोध हटाउनु भयो अनि चन्द्रमा जस्तै शान्त हुनुभयो। भगवानलाई शान्त देखेपछि पाण्डवहरू ढुक्क भए। ल अब अनि भगवानले हँसिलो मुहार लगाउनु भयो र कृष्णलाई ती पाण्डवहरूले जङ्गली फलफुलहरू भनौँ कन्दमूलहरूले आदिले भगवानलाई पूजा गरे पहिला। र यसरी नारायण भन्नुहुन्छ, यसरी प्रसन्न भएको भगवानलाई अत्यन्त प्रेमले अर्जुनले बारम्बार नमस्कार गर्दै जुन प्रश्न चाहिँ नारद तिमीले मलाई सोधेका थियौ नि, यो संसारमा कोही दुखी छन्, कोही गरिब छन्, कोही लुला छन्, कोही लङ्गडा छन्, कोही अपाङ्ग छन्, अनाहकमा कसैले दुःख पाइरहेको छन्, होइन, कोही खेदिएका छन्, कोही हेपिएका छन्, ती तिमीले जुन प्रश्न गरेको त्यही प्रश्न चाहिँ उनले गरे। हामी यति दुःख पायौँ हामीले, यो धृतराष्ट्रका छोराले हामीलाई यस्तो गरे, द्रौपदीलाई कर्णले त वेश्या शुद्ध भने, दुर्योधनले मेरो काखमा आएर बस, पाँच पाँचजनाको त श्रीमती नै होस्, कुनै पनि स्त्री पाँचजनाको भएपछि वेश्या हुन्छ भनेर वेश्याको के इज्जत के बेइज्जत, मेरो काखमा पनि बस, त्यतिसम्म भने। यो कुराले हामी भित्रभित्रै जलिरहेका छौँ, पश्चातापमा छौँ हामी। हाम्रो दुःख के कारणले हट्दा त? हामी यही दुःखै पाइरहने हो त जङ्गलमै। अब फेरि 12 वर्षको जङ्गलवास भयो, अज्ञातवासमा 1 वर्ष अज्ञातवास भनेको छ। त्यो बेलामा के गरे उनीहरू भेटे, फेरि हामी जङ्गलमा चाहिँ हामी त सुखको दिन त कहिले नआउने हो प्रभु भनेपछि भगवान्ले केही बेर सोच्नुभयो र पाण्डवहरू र त्यो द्रौपदीलाई आश्वासन दिएर लोकको कल्याण गर्ने हँसिला वक्ताहरूमा भगवान् श्रीकृष्ण जस्तो त्यो श्रेष्ठ वक्ता नै कोही पनि छैन। श्रीकृष्ण आयो भने श्री सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री, तीन किसिमका तापहरू हटाउने त उहाँ भगवान् हुनुहुन्छ, होइन? भन्नुभयो भगवान्ले। श्रीकृष्ण भन्नुहुन्छ, हे प्रभु, हे राजन, हे भाग्यमानी अर्जुन, अर्जुनलाई भाग्यमानी हुन्छ भन्नुहुन्छ भगवान्ले। अब कुन हिसाब भन्नुभयो, अब मेरो कुरा पनि तिमी सुन, तिमीहरूले भन्यौ धेरै कुराहरू, तिमीले जुन प्रश्न गरेको छौ त्यसको उत्तर दिने आँट मलाई पनि आइरहेको छैन भन्नुहुन्छ भगवान्। किनभने यो प्रश्नको उत्तर अत्यन्त गम्भीर छ। यो दुःख हट्ने उपाय के हो, हामीले खोजिरहेका पनि त्यही हो। हजुर, हामीले कसरी दुःख हट्छ, कसरी सुख पाइएला, यो होला कि भन्यो, ऊ होला कि भन्यो, यहाँ गए हुन्छ कि उहाँ गए हुन्छ कि, यही होइन सबैले गरेर खोजेका छौँ, पाएको छैनौँ, होइन?
अब यो गुप्त भन्दा पनि गुप्त छ र यो संसारमा ऋषिमुनिहरूलाई पनि यो थाहा छैन कि यो के गरे पनि हुन्छ भनेर। त्यही पनि हे अर्जुन, मित्रताको नाताले तिमी मेरो अति परम भक्त छौ, यस कारणले गर्दा म तिमीलाई भन्दछु, सुन। तर त्यस प्रश्नको उत्तर अत्यन्त डरलाग्दो छ है, तिमी सावधान भएर क्रमशः सुन भनेर भगवान्ले भन्दा। चैत आदि गरेका यी 12वटा महिनाहरू छन् नि, अनि निवेश छ, प्रत्येक महिनाका दुवै पक्षहरू छन्, शुक्ल पक्ष कृष्ण पक्ष छन्, घडीहरू छन् हैन, 24 घडी छ, 24 घडीको 24 मिनटको एक घडीको 24 मिनट हुन्छ, 30 घडीको दिन 30 घडीको रात छ, प्रहरहरू छन्, रात्रिहरू छन्, ऋतुहरू छन्, मुहूर्तहरू छन्, उत्तरायण दक्षिणायन छ, अनि चारै युग छ, सत्यता द्वापर कलियुग चार युग छ, अनि परार्धहरूको समय पनि छन्, अनि नदीहरू छन्, समुद्रहरू छन्, दहहरू छन्, कुवाहरू छन्, हैन, पोखरीहरू छन्, छाँगाहरू छन्, लहराहरू छन्, औषधिहरू छन्, बाँस आदि रुखहरू छन्, वनस्पतिहरू छन्, घाँसहरू छन्, झारहरू छन्, नगरहरू छन्, गाउँहरू छन्, पर्वतहरू छन्, महानगर छन्। यो सबै रूपधारी छन्। ती सबै आफआफ्नो गुणले गर्दा पुजिन्छन्, हैन त। फलानु नगर राम्रो भन्ने छ, फलानु सहर राम्रो छ, फलानु चाहिँ नदी राम्रो छ भन्ने छ, हैन त। गुणले गर्दा त हो नि, हैन। वसन्त ऋतु सबैलाई मनपर्छ, शिशिर ऋतु कसैलाई मन पर्दैन, हैन। अब त्यो रात्रि समुद्रहरूमा फलानु समुद्र राम्रो छन् भन्ने छ गुणले गर्दा, हैन त। छहराहरूमा नि कुन छहरा राम्रो छ, रूपसे झरना भएर भनेको छ, ती झरना कति राम्रो छन्, औषधिहरू छन् कति राम्रो औषधि, रुखहरू छन् कुनै राम्रा रुखहरू छन्, हैन त। उनीहरूको गुण अनुसार चाहिँ पुजिने छ नि त। र सबैको आफआफ्नो स्वामी छन्, सबैको आफआफ्नो नाम छ, फलानु गाउँ, फलानु नदी, फलानु ऋतु, हैन त, फलानु प्रहर, फलानु युग भन्ने सबैको आफआफ्नो नामहरू छन्। मान्छे पछि नामै छ आफ्नो बुवा आमाले दिनुभयो। र आफआफ्ना गुणले गर्दाखेरि पुजिन्छन्, हैन त। गुणमान मान्छे पुजिन्छन्, अगुणीमान मान्छेलाई कसैले मन पराउँदैन भने जस्तै सबैको आफआफ्नो अधिष्ठाती अथवा स्वामी छन्, सबैको स्वामी छन् नि, हैन। र आफआफ्नो अधिकारका निम्ति सधैँ सबै सधैँ पुजिन्छन्, आफ्ना भएका गुण र फल दिनेवाला हुन्छ। रुखले आफ्नो फल दिन्छ, आफ्नो गुण अनुसार फल दिन्छन्, हैन। र आफ्नो र आफ्नो अधिष्ठाती स्वामी देवता योगको महात्म्यले गर्दा यी सबै भाग्यमानी छन्। हे अर्जुन, कुनै समयमा एउटा अधिमास भन्ने उत्पन्न भयो। यो समय थाहा छैन कहिले उत्पत्ति भयो थाहा छैन। र सारा लोकले त्यो अधिमास, अधिमास भनेको चाहिँ 12 महिनामा आफआफ्नो 12वटा नाम हुन्, महिने पछिका नाम छन्, महिने पछिका स्वामीहरू छन्, हैन। तर त्यो अधिमास चाहिँ उत्पन्न भएपछि त्यो चाहिँ के भने सारा लोकले त्यसलाई चाहिँ तेरो चाहिँ अधिष्ठाती देवता तेरो छैन, सूर्य सङ्क्रान्ति बिचमा पनि त परिनस्, हैन। त्यो भएर बिचमा परेकोले त अशुद्ध छस्, त अपूज्य छस्, त मल होस्। जसरी हामीले मल शरीरबाट मल फाल्छौँ नि, त्यस्तै त पनि मल होस्, एउटा मलमास भनेर निन्दा गर्न थालेछन् त्यो मलमासलाई। अब अरू महिनाहरूको मल होस् त, अरू महिनाहरूबाट बाँकी भएर चाहिँ त आएको हो भन्ने किसिमको त्यहाँ कुरा भयो। सबैले तँलाई छुन लायक छैन।
शुभ कार्य गर्न पनि तेरो महिनामा हुँदैन, काम्य कर्म गर्न हुँदैन तँलाई त्यो बेलामा। र त उद्योगहीन पनि भइनस्, उद्योगहीन भइस् त, लोसे भइस्, उदास भइस्, शुभ कार्यमा निन्दित छस् त भनेपछि ऊ एकदमै त्यो कुरा सुनिसकेपछि अत्यन्त खिन्न भयो। त्यो म लोसे पनि भएछु, म उद्योगहीन पनि भएछु, म व्यर्थ रहेछु, न मेरो स्वामी कुनै छन्, न मेरो नामै छ भनेपछि त्यो बेनामी हुँदाखेरि त चिन्ता पर्छ नि। हो, त्यो चाहिँ अन्तमा उसले साह्रै पिर गरेर अब अन्यलमा परेर मर्ने नै निश्चय गरेछ मलमासले। र त्यही पनि केही समयपछि धैर्य धारण गरेर त्यो चाहिँ भगवानको शरणमा आयो, वैकुण्ठमा मेरो शरणमा आयो भन्नुहुन्छ भगवान। अब अनेक रत्नहरूले जडिएको सुनको सिंहासनमा बसेको मलाई देखेपछि ऊ चाहिँ लम्पसार भएर दण्डवत साष्टाङ्ग दण्डवत गर्यो अनि घुँडो मारेर बस्यो तल। अरू सबै बसिरहेका छन् भगवानको धाममा, कतिजना होलान् होइन त्यहाँ। र बर्र आँखाबाट आँसु झार्यो र काँपेको स्वरमा भन्न थाल्यो, बोल्न थाल्यो। सुत भन्नुहुन्छ, उसले आफ्नो व्यथाहरू भगवानलाई भन्यो सबै। र त्यति भनिसकेपछि भगवान नारायण पनि चुप लाग्यो। र नारद मुनि भन्नुहुन्छ, नारदले भन्नुभयो, यस्ता प्रकारले आफ्नो पूर्ण कलाले विराजमान भगवान विष्णुको निर्मल भवनमा गएर भक्तिले मात्र पाइने संसारको पाप नाश गर्ने, योगीहरूले पनि हतपत नपाउने, जगतलाई अभय दिने ब्रह्मरूप मुकुन्द जहाँ हुनुहुन्छ वहीँ नै उहाँको चरणकमलमा शरण परेको त्यो अधिमासले चाहिँ के भन्यो त भन्नेसम्मको कथा यो तेस्रो अध्यायमा विस्तार गरियो। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हस्त दर्शकवृन्द, आज तृतीय अध्याय तेस्रो दिनको यो कथा यहीँ समाप्त गर्ने आज्ञा चाहन्छु। भोलि फेरि चारौँ अध्याय लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। यहाँहरू सबैमा भगवान पुरुषोत्तम भगवानको कृपा रहिरहोस्।